हेलो हेलो, welcome छ हजुरहरू सबैजनालाई मेरो अर्को नयाँ भिडियोमा स्वागत छ है हजुरहरू। म चाहिँ अहिले घुम्दै आएको छु। यहाँ हेर्नुहोस् नि, अस्ति हामीले हेरेको क्याक्टस त यस्तो खतरा भइरहेको छ। आज चाहिँ हामीहरू खोलातिर घुम्दैछौँ है त दिदी बहिनी। अनि अस्ति नै फुलेको यहाँ हेर्नुहोस् न क्याक्टस त यस्तो भएछ साथीहरू। मैले भिडियोमा लगाएको थिएँ नि, हेर्नुहोस् त फलहरू यस्तो भइरहेको रहेछ। यहाँ बहिनीले यस्तरी निकाल्दैछ काँडा, कस्तो खतरा खतरा काँडा हुन्छ। हेर्नुहोस् न यो फल कस्तो खान्छन् क्या फल। हेर्नुहोस्, हामी चाहिँ खोलातिर घुम्दैछौँ है त साथीहरू। आज चाहिँ हेर्नुहोस् गाईहरू चर्दैछ चौरमा, अनि हामी दिदी बहिनी जाँदैछौँ है त। हेर्दै गर्नुहोला। यहाँ चाहिँ पिकनिक खाएर जाँदै हुनुहुन्छ, घर फर्किँदै हुनुहुन्छ अहिले चाहिँ। अनि हामी चाहिँ भने अहिले बगरतिर घुम्दैछौँ है त साथीहरू। यहाँ हेर्नुहोस् चराचुरुङ्गीहरू छ, पिकनिक खाएर जानेहरू, बोल्डर ढुङ्गाहरू यहाँ राखेको छ हाम्रो यो चाहिँ गाउँमा साथीहरू। अब हामी चाहिँ जाँदैछौँ दिदीबहिनी खोलातिर जाँदैछौँ है त। अहिले चाहिँ भने घाम चाहिँ वहाँ पुगिसक्यो साथीहरू। अनि अब चाहिँ हामी दिदीबहिनी जाँदैछौँ खोलातिर। गाईबस्तुहरू चर्दैछन्, यस्तो सुक्खा भइरहेको छ हाम्रोतिर चाहिँ साथीहरू। जाँदैछौँ है त अब चाहिँ हामीहरू, हेर्दै गर्नुहोला। हेर्नुहोस् है, अब घाम अस्ताउँदै गयो। ए अङ्कलले पनि वाकिङमा आउनुभयो, कुकुरलाई घुमाउँदै हुनुहुन्छ यी अङ्कलले। यतातिर चाहिँ पिकनिकमा आइरहेका छन् साथीहरू। कतिजना चाहिँ पिकनिक खाएर गइरहेका छन्। माथि चाहिँ पिकनिक खाने ठाउँ छ हाम्रो यो गाउँमा चाहिँ। अनि यता चाहिँ मान्छेहरू प्राय पिकनिक खाएर गइसकेका छन्। हेर्नुहोस् न, यति यति ढुङ्गा, बोल्डरै बोल्डर। हेर्नुहोस् न कत्रो कत्रो ढुङ्गाहरू छ हाम्रो खोलामा चाहिँ भनौँ अरे। हेर्नुहोस् अब चाहिँ हामी खोलातिर जाँदैछौँ है। अघि दिनमै आउने है, त्यहाँ माछाहरू छन् हेर्ने भनेर भनेको, आउन चाहिँ पाएनौँ। अनि अहिले चाहिँ हामी जाँदैछौँ। त्यहाँ आन्टीहरू पनि हुनुहुन्छ, हेरौँ के हुँदो रहेछ। अनि अब सबैजना अब वाकिङको टाइम निस्किन्छन् क्या खोलातिर। हाम्रो यता चाहिँ खोला छ, अनि तल ग्राउन्डतिर जान्छन्, ग्राउन्डमा पनि। अनि अहिले चाहिँ हामी जाँदैछौँ। पारि पारि पाहाडहरू देख्दै हुनुहुन्छ अहिले चाहिँ, त्यो पहाड, यता पनि पहाडी, यता छौँ हामी, हिँड्दैछौँ है त। अहिले चाहिँ हामीहरू हेर्दै गर्नुहोला। यहाँनिर चाहिँ नि साथीहरू चराहरूको मिटिङ हुँदैछ है त। यहाँनिर हेर्नु है, उडेर जान्छ, म छेउमा जान्छु। उडेर चराहरूको मिटिङ हुँदैछ है त। क्यामेरा हल्लिँदैछ कि, हेर्नुहोस् है त। ओ ला उड्यो नि, ढुङ्गा टिपेको उडाउनु पऱ्यो भनेर ढुङ्गा टिपेको त उडेर गयो, उनीहरू उडेर गइहाल्यो। हेर्दै गर्नुहोला, यहाँ थियो चराहरू चाहिँ उडेर कहाँ कहाँ पुग्यो। अबै खोला त साह्रै यता आएको थियो रहेछ नि त। हामी त यहाँ कति भयो नआएको त। ए पारी पारी खोला जाने खोला त यता पो आएछ यहाँतिर त। ओ कति यतै सेपेर आएको थियो रहेछ है। मा कत्रो भएको थियो रहेछ त अनि। अब लु पर पनि त्यत्रै छ होला, यतै आइपुगेको थियो रहेछ त। लु
यो खोला त वहाँ हुन्थ्यो त वहाँ।
यो खोला चाहिँ नि साथीहरू पारी थियो है। म जुम गर्ने कोसिस गर्छु है त।
दाउराहरू हेर्नु न त्यहाँ।
हो यहाँतिर थियो साथीहरू, अहिले त यहाँ आइपुगेछ। लु हेर्नुहोस् न खोला त।
उहाँको पनि वहाँ पुगेछ, अन्त यहाँको पनि यहाँ आइपुगेछ।
ए हेर्नुहोस् त हाम्रो अन्त यहाँको यत्रो ल्याएको रहेछ नि त ठाउँ, यत्रो खोलाले लगेछ।
ऊ त झन् पुरै जग्गा ओगटेको छ।
ल खै यहाँ चाहिँ माछा पनि पाइन्छ साथीहरू। ऊ माथि चाहिँ टिनाहरू टल्किँदै देख्दैछ। अनि घाम चाहिँ भने उहाँ हेर्नुहोस्, उल्टा टाइममा आएको छौँ क्या हामीहरू, त्यही भएर पानीभित्र पसौँ कि नपसौँ होला दिदी? नपसौँ नि,
यति बेलुका भयो।
नपसौँ होला पानीमा।
ए खोला त यता ओर आएको रहेछ नि।
यो जङ्गल त कहाँ थियो पहिला भित्र जानु
लु हेर्नुहोस् है,
अहिले यो जङ्गल यति छेउमा भएछ नि त।
हेर्नुहोस् यो जङ्गल छेउमा पहिला भित्र लाग्थ्यो, टाढा लाग्थ्यो, पानी चाहिँ यता फर्केर आएर क्या यो ऊ पर देख्दै हुनुहुन्छ नि, कहाँ एकछिन यो पर सेतो सेतो देख्दै हुनुहुन्छ नि पहाड पहाडमा, त्यहाँनिर थियो खोला, ठोकेर त्यहाँ पुगेको थियो।
अनि अब यहाँको
त्यहाँबाट फेरि उता नगएर खोला यता आएछ, गाउँपट्टि आएछ यसरी। हेर्नुहोस् उपारि त्यो सब गएको त्यहाँ पिकनिक स्पोट माथि नै अलिअलि बनायो होला, त्यही बनाएको बनायो, नभए त छैन नि।
अनि पिकनिक स्पोट कहाँ छ अब यहाँ?
ल दाउरै दाउरा कति भएको रहेछ नि हेर्न। तर अब अहिले त खोला पार गर्न सक्छ नि यो,
सक्छ त नजाने के
होइन? खोला पार गर्न त सकिन्छ नि, सानै रहेछ क्या, भिलो यस्तो खतरा रहेछ हौ। सुरुमा चाहिँ उयो भएको बेलामा चाहिँ हामी आइएन, अनि यति बेर आएर चाहिँ यहाँ आएको रहेछ भन्छौँ है।
अस्ति भल बग्दाखेरि आउँछु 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 भन्नु भन्दा आएन।
भल भयो बेलामा चाहिँ
अनि अब यतिखेर आएको त अँ खोला यहाँ आइपुग्यो भन्नुभयो।
हामी आफै सकिङ भयौँ।
त्यो रुख त कहाँ भित्र थियो हेर्नु न, त्यो रुखसम्म पुगेछ अन्त।
ऊ पर यस्तो गएछ क्या, ऊ पर ऊ सेतो सेतो देखिनु त्यहाँनिर सेपेको छ, त्यहाँबाट खोला यता फर्केर आएको छ, यहाँबाट फेरि गयो, यहाँबाट फेरि उता कुना कुना सेपेको रहेछ क्या ऊ पर पनि, त्यो भयो।
यो माथिदेखि त
ओ यता तल तल ठिकै छ, यहाँतिर यस्तो सेपेर आएछ नि, अनि यता पनि यस्तो सेपेर आएको छ, यी पुरा खोला सेपेर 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 आएको छ। आउने खोला हेर्ने भनेको खोला त यी अब तल नि नजाने हो हामी, माछा पनि चाहिएन, माछा मार्नेहरू पनि थियो होला नि।
हिजोको मूर्ति सुर्ती के के विसर्जन यहाँ आएर रहेछ। हिजोको नभए बिर्सेको नि के हो
ए उयो उसको होला, पूजाको होला अस्तिको। जाऊँ हामी घर के बस्नु,
म त अझै आएको अम्बो यस्तो सल्लो डल्लो खतम बनाएछ,
खोला मात्रै के हेर्नु, यस्तै हेर्नु, भिडियो पनि बनाउँदै आएको।
सल्लो डल्लै त खतम बनाएछ। ऊ मुनि मुनि थियो होला नि।
जाने हो अझै तलतिर हेर्न, ल हिँड जाऊँ न त। यस्तो भइराखेको रहेछ, कति सेपेर आएछ।
ए हेर्नु न, राइडर हेर्नु न, राइडर
राइडर आउँदैछ, राइडर राइडर आउँदैछ। ऊ मान्छेहरू माछा मार्न आउँछ, पानीमा पस्दैन, पानीमा नपस्ने भयौँ अब हामी। यहाँ चाहिँ विसर्जन गरेको।
खतरा स्टुडेन्ट मान्छेको
ल हेर्नुहोस् न, खोला त यता आएछ नि, साह्रै यता आयो क्या यो खोला, यस्तो छ।
पानी पनि कस्तो कस्तो कलरको पो देख्दैछु त।
हेर्दै गर्नु होला है त, के कसो हुन्छ। ल है, हामी उता बज्री भएको त्यहाँतिर जान्छौँ अनि वापस घर फर्किने। प्लेन उड्दैछ। ल ल है साथीहरू, म चाहिँ हजुरहरूलाई पानी चाहिँ देखाउँदैछु, तर म चाहिँ छेउमा नजाने भएँ। हेर्नुहोस् है चाहिँ खोला बग्दैछ है त हाम्रो गाउँको। हामी चाहिँ किनार किनारबाट हिँड्दैछौँ। खोला चाहिँ साह्रै यता आएको थियो रहेछ, यहाँतिर ओरै आइपुगेको रहेछ नि खोला चाहिँ। अनि ऊ तलतिर पनि छन् मान्छेहरू, के कसो छ आजको अब यस्तै हो। घुम्न आएको, पानीमा खेल्नुपर्छ यस्तो उस्तो भन्दै खुब प्लान गरेर आयौँ हामी आउन चाहिँ, तर अब बस्दा बस्दै एक डेढ घन्टा गफ गरेर बस्यौँ। अनि गफ गरेर बसेपछि त अब त जाडो हुन्छ नपसौँ भन्ने भयो हामी दिदी बहिनी त। साथीहरू यस्तो छ है त, जामै कान्छी अब घर फर्किनु, के बस्नु यहाँ त, यत्रो भइसक्यो के बस्नु, ए खोलै मात्रै के हेर्नु, यस्तो छ है, के हेर्नु खोलै मात्रै। ल है साथीहरू, अब चाहिँ हामीहरू घर फर्केका, हामी दिदीबहिनी चाहिँ घर फर्किन थाल्यौँ। तर खासै मन परेन। ल हेर्नुहोस् साथीहरू, घाम क्या खतरा देखिँदैछ है त साथीहरू, एकदम सुक्खा भइसक्यो। अब बेलुका बेलुका जाडो पनि हुन्छ, सुक्खा भयो। हेर्नुहोस् न, यो घाँसहरू कहीँ हरियो छैन क्या बगरमा।
बिचरा गाईबस्तुहरू आएर पनि चर्छन्, ऊ पर पर पनि चर्दैछन्। के खान्छन् होला यस्तो सुक्खा भएको ठाउँमा? पानी परे पनि त यसो हरियो घाँसहरू त पलाउँथ्यो होला नि। यस्तो बगर छ है, र पनि गाईबस्तुहरू आएर के खान्छन् होला कोनि, यहीँ बगरतिरै चर्छन्। अहिले चाहिँ हेर्नुहोस् घाम यस्तो, मेरो बहिनी उहाँ पुगिरहेको छ। घाम हेर्नुहोस् यी, बगरमै घाम लागेको क्या हो कान्छी? यहाँ हेर्दै त्यसो देखिँदैछ त यी, बगरमै घाम लागेको क्या हो? हेर त, बगर भनेको खोला यी होइन, बगरमै घाम लागेको के हो? आएर सारिदियो। ल साथीहरू, अब चाहिँ हामी घर फर्केको है। अल्छी लाग्यो हामीलाई यता घुम्न, के घुम्नु,
यो खोला के हेर्नु, यो यता पनि
खोला के हेर्नु पनि होइन, सोचेको जस्तो छैन नि। हेर्न यहाँ नि अब यस्तो भएछ, सुक्खा भइरहेको रहेछ, यस्तो छ। पानीमा माछा साछा मार्नुपर्छ, बस्नुपर्छ भनेर आएको त मारे माछा, जाडो जाडो पो हुन्छ। ल अब चाहिँ घर जाँदैछौँ है त साथीहरू।
यहाँ हेर्नु न, यहाँ
के होला, पानी परे त हुन्थ्यो नि। ल हेर्नुहोस् है साथीहरू, यस्तो भइरहेको रहेछ। र पनि गाईहरू हिँडेको रहेछ नि, पटपट फुटेको छ है बो। गाईहरू यहाँ अलिअलि पानी थियो होला र त, अलिअलि हरियो रहेछ त। पानी परे त हुन्थ्यो होला नि, यसो हरियो परियोहरू पलाउँथ्यो होला नि। सुकौरो लाग्यो, सुकौरो यस्तो ल है, सुकौरो लाग्यो है साथीहरू। यहाँ हेर्नुहोस् है, हामी चाहिँ घर गएको साथीहरू, यस्तै हो, के गर्नु। यस्तो ठाउँ आएर पनि के खान्छ बिचरा गाई बाख्राहरूले, गाई बस्तुले के खान्छ कोनि। यस्तो त छ है, सुक्खा न सुक्खा पालेर के अरे बाँधेर राख्ने गाई बस्तुलाई त मालिकले कहाँ कहाँबाट खोजेर ल्याएर दिन्छन्। अब छाडा छोड्ने गाई बस्तुलाई त के गर्नु। हेर्नुहोस् न अगाडि नि गाई के अरे बाख्राको बच्चाहरू, यहाँ हेर्नुहोस् त, के खान्छन् यिनीहरूले, के खान्छन् हो, के खान्छन् हेर्नुहोस्, के खान्छन् है यिनीहरूले, के खान्छन् त यस्तो बगरमा। ऊ अगाडि गाईहरू पनि चर्दैछन्, के खान्छन् यिनीहरूले। ल हेर्नु है, बाख्रा काले र सेतो रहेछ है, के खानु है बाख्राले। ए बाख्रा म्या, यता पनि छ अर्को, यस्तो छ। के खान्छन् है, के खान्छन्। ल यता गाईहरू पनि चर्दैछन् अझै। हामी चाहिँ गाउँ हिँडिसक्यौँ अब चाहिँ बनमारा। गाईहरू हेर्नुहोस् त है, के खाँदैछन् यिनीहरूले बगरमा, केही त छैन सुक्खा हुने ठाउँमा। ल हस् त साथीहरू, हेर्दै गर्नुहोला है त।
यहाँ
बिचरा हेर्नुहोस् बगरमा के खाँदै रहेछन् यिनीहरू।
ए चाहिँ के भएको यो अगाडि आमा होला, हेर्नु न खुट्टा हेर्नु न त्यसको।
आमा होइन है, सबै त्यो चारैवटा बच्चा मात्रै हो यिनीहरू। हस् त साथीहरू, हेर्दै गर्नुहोला मेरो भिडियो के कसो हुन्छ। ल है साथीहरू, म चाहिँ आइपुगेँ है त घर, अहिले आन्टीको घरमा आइपुगेँ, हेर्दै गर्नुहोला। हेर्नुहोस् है आन्टीको घरमा चाहिँ फेरि यहाँ हेर्नुहोस् है,
छैन त अहिले, हाम्रो त छैन अहिले।
हेर्नुहोस् हामी आन्टीको घरमा आइपुग्यौँ है त अहिले चाहिँ भने घर। हेर्नुहोस् न आन्टीले कस्तो मजा मजा सिनेरीहरू बनाएर राख्नुभएको छ। यहाँ हेर्नुहोस् है बाख्राहरू, फेरि बाँदरले कस्तो तङ गर्दैछ नि आमाम। हेर्नुहोस् नि फुल नयाँ नयाँ रहेछ, यी सानो सानो फुल फुल्दै गरेको, कस्तो मजाले मिर फुल्दै गरेको।
फुल्दै थियो त्यसले खाइदियो बाख्रा।
यो फेरि यो अलग्गै रहेछ त, अनि फेरि यो अलग्गै छ त,
त्यो बेग्लै,
बेग्लै रहेछ। चाहिँ अहिले चाहिँ आन्टी घरमा आएँ। यहाँ हेर्नुहोस् यसरी, यहाँ हेर्नुहोस् कस्तो मजाले फुलिरहेको रहेछ क्या। यहाँ हेर्नुहोस् यी फुल। आन्टीको घरमा आइपुगेको छु है त। म चाहिँ खोला घुम्यो, खोला त उराट लाग्यो देखेर, पर पनि छ म देखाउँछु है त। हेर्नुहोस् है साथीहरू, कति सुन्दर सुन्दर फुल छ हाम्रो आन्टीको घरमा। हेर्नुहोस् त है।
त्यो झन् कस्तो दामी थियो, खाइदियो।
यो कुन यतापट्टिको थियो, कहिले खाएको?
ए होइन, यता पत्ता थियो, आजै खाइदियो।
आज खाइदियो? ल यहाँ पनि छ गोदावरी, यता यहाँ हेर्नुहोस् न, यस्तो मजाले फुल्यो। ला झुसुले पनि छ यहाँ, हेर्नु न, यी झुसुले पनि आइरहेको रहेछ यी, हेर्नुहोस् यहाँ हेर्नुहोस् यी झुसुले।
खोइ कहाँनिर? ए हो त,
अब उयो हुन्छ नगर्नु।
आन्टीले जुसले टिपेर फाल्नु हुँदैछ। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् न सिनेरी। आन्टीले चाहिँ यहाँ हेर्नु छतमा पनि के के लाउनु भएको छ है त, म हजुरहरूलाई देखाउने छु है त फुलहरू।
छैन छतमा त अलिअलि
यहाँ हेर्नुहोस् है साथीहरू, आन्टीको घरमा चाहिँ यहाँ हेर्नुहोस् खोर्सानी पनि यस्तोमा लाउन थाल्नुभएको छ। बाँदरले वाक्कै लाएर पो त। हेर्नुहोस् न यहाँ पनि रहेछ खोर्सानी।
मजाले फलेको बेलामा भएको
यहाँ हेर्नुहोस् है यता पनि सिनेरी नयाँ नयाँ छ। यस्तो क्या टुटाफुटा भाँडाहरूमा बनाउनु पर्छ यसरी। हेर्नुहोस् है स्प्राइटको बोतल यस्तो बनाएर हेर्नु फुल फुल। अहिले त सिजन छैन त्यही भएर यस्तो भएको। हेर्नुहोस् नयाँ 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 छ। अघि नै खोला जानुभन्दा अगाडि पनि अलि बेसी गफ गरेछौँ क्या हामीहरू। अन्त यो त खोर्सानी नै अलग्गै जस्तो देखिन्छ त नि आन्टी, पातहरू नै नि।
पत्ताहरू
पिरो छ आन्टी, यो पुरा पिरो छ
पिरो, साह्रै पिरो छैन, तिन चारवटा लाउनु पर्छ सब्जीमा।
हो। यहाँ चुप्पी फुल पनि ए यो पनि यो आन्टीको भएछ यो फुल, कस्तो मजा मजाको फुल क्या।
अचारमा
हामी चाहिँ घुम्न निस्केका थियौँ क्या साथीहरू, त्यही भएर यहाँ हेर्नुहोस् है। यहाँ हेर्नुहोस् है बगान म देखाउँदैछु है त हजुरहरूलाई। यो चाहिँ हाम्रो चिया बगान, यो चिया बगान।
होला, राम्रो देखिँदैछ।
यहाँदेखि उता म रहरी बारीहरू देखाउँछु है त हजुरहरूलाई। यो चाहिँ यताको हो, यो आन्टीहरूको यहाँ छ है चिया बगान है। यतापट्टि देखाउँछु है त म हजुरहरूलाई। यहाँ हेर्नुहोस् रहरी बारी, यहाँ चाहिँ पुरै त्यो आन्टीले आएर कति दिन खोज्नुभएको। यहाँसम्म चाहिँ बाँदरले सकेको थियो अरे
यहाँसम्म त बाँदरले खाएर सकिसकेको थियो पुरा, 30-35 वटा आएको।
यहाँसम्म। अनि यस्तो बाँदर आउँछ साथीहरू हाम्रो यता चाहिँ।
खेदाउँदा खेदाउँदा ढुङ्गा हान्दा पनि नमानेको, नभागेको।
अङ्कलले यहीँ ग्याल्टिस लिएर बस्नुभएको थियो नि। यो चाहिँ के गर्नुभएको हजुरले आन्टी?
कटिङ कलम खुर्सानी
के को कटिङ हो यो? डल्ले खोर्सानीको कटिङ है। हेर्नुहोस् है हजुरहरू, हेर्नुहोस् है यो चाहिँ यहाँ गोबर लाएर राख्नुभएको छ कि अब यसबाट चाहिँ राम्रो मुना आउँछ। यहाँ हेर्नुहोस् नि यसरी आउने हो क्या।
फलेन त, अन्त कटिङ गर्दैछु।
यहाँ हेर्नुहोस् यी खोर्सानी हो, खोर्सानी। यहाँ चाहिँ साग लाउनु भएको छ यसरी, यस्तो लाउनु भएको छ साग।
त्यसमा मात्रै अलिअलि फल्दैछ,
पुदिना पनि हेर्नुहोस् डल्ले खोर्सानी। ऊ हाँस गर आमाम, डल्ले खोर्सानी अहिले पनि रहेछ कति।
त्यसमा मात्रै छ, अरू त फलेको थिएन।
ए डल्ले खोर्सानी अहिले पनि छ रहेछ है, फलेको रहेछ है त। यी एकछिनै म मजाले एउटा एउटा दुइटा एउटा दुइटा झुप्पा हेरौँ त मजाले फलेको। यहाँ हेर्नुहोस् है हजुरहरू, डल्ले खोर्सानी के भयो यस्तो मजाले फलेको रहेछ। चराहरू पनि कराउँदैछ नि यहाँ। यहाँ रहरी खत्तम भयो। हेर्नुहोस् खोर्सानी। यो चाहिँ के हो आन्टी? यो त पुदिना अलग्गै छ त नि।
पुदिना होइन, त्यस्तै हो, माइलीकैबाट ल्याएको हो।
ए मैले चाहिँ चेन्ज गरेँ नि, त्यो वालालाई हटाएर अर्को लाएँ क्या, त्यही भएर होला।
ए
यहाँ हेर्नुहोस् है धनियाँ पनि लाउनु भएको रहेछ, उखु पनि उम्रेछ यी धनियाँ।
उखु रोपेको कोनि बाँदरले राख्छ कि
होइन उखु अनि सिमलतरु त खाँदो रहेछ नि। हेर्नुहोस् न धनियाँ कस्तो मजाले उम्रेको रहेछ। यहाँ पनि धनियाँ है आन्टीकोमा धनियाँ धनियाँ। यहाँ हेर्नुहोस् यी उखु उम्रिँदै रहेछ, तर बाँदरले दिन्छ कि दिँदैन।
है।
डल्ले खोर्सानी यहाँ हेर्नुहोस् है फुल फुल आइरहेको रहेछ डल्ले खोर्सानी। यहाँ हेर्नुहोस् न हौ, क्राप्पै टोकेर खाइहाल्नु पर्ने। हेर्नुहोस् त डल्ले खोर्सानी।
नानीकोबाट लिएर रोपेको अरे यो साग।
मैले दिएको हो त। यहाँ हेर्नुहोस् है यो चाहिँ के, यसलाई के भन्छ? बेलचन्दा,
बेलचन्दा पनि भन्छ, भगलपुरे पनि भन्छ।
भगलपुर हो यसको नाम, बेलचन्दा। यहाँ यसरी राख्नु भएको रहेछ। बाँदरले त लान्छ कि लाँदैन यो चाहिँ?
बाँदरले भाँचेको होला,
ए यहाँ पनि पानी लाउनु भएको छ नि हो त, यो हाम्रोबाट ल्याएर लगाएको साग हो यी।
खाँदैन होला हौ।
तर मल मजाले दिनुभएको रहेछ, ठिक छ।
मल त दिएको छ, कोनि फुलुङ्गा हो कि कस्तो हो,
हेर्नु नि यो रहरी बारी यति पर परसम्म छ, ऊ उता उतासम्म छ रहरी बारी चाहिँ। तर बाँदरले नै रहरी पनि खाँदो रहेछ साथीहरू, रहरी पनि खाएर बाँदरले वाक्कै बनाएको छ।
यही राख्दैन।
सबैलाई टिमुर यस्तो भइरहेको छ है। आन्टीकोमा पनि खोर्सानी छ, यही यता फुल फुल्दैछ अझै पनि।
यो खोर्सानी रोपेको हराउँछ।
हेर्नुहोस् तल आन्टीले फेरि के पकाउँदै हुनुहुन्छ ऊ। हेर्नुहोस् हेर्नुहोस् यहाँ पनि साग लाउनु भएर छ आन्टीले।
छैन, त्यही माथि पानी राम्रै नआएर पानी तलबाट बोक्दै लाउनु खोइ के भन्छ उँभो हुन्छ नि।
पानी कति चाहिन्छ नि त। यहाँ हेर्नुहोस् है, कति पहाडतिर फुल्ने फुल पो रहेछ त। यहाँ हेर्नुहोस् न, कस्तो मजाको देखिएको हेर्नुहोस् है। यहाँ हेर्नुहोस् न, फुल पहाडतिर हुने यस्तो फुल कति राम्रो छ। यहाँ पनि छ है।
किनेर रोपेको त्यो
यो चाहिँ सेम हाम्रोमा छ है साथीहरू, सेम हाम्रोमा, सेम टु सेम यो फुल।
ए
यहाँ हेर्नुहोस्, यता पनि धनियाँ लाउनु भएको रहेछ है। धनियाँ लसुन पनि हाम्रो जत्रो जत्रै भएको रहेछ यता।
लसुन
अनि यहाँ यी डबलवाला फुल रहेछ, यी डबल फुल छ यी। यो चाहिँ आन्टीको टेरेसमा लाउनु भएको यस्तो छ है त साथीहरू। यहाँ नि ए यहाँ अलग रहेछ त नि।
यता छ फुल पहेँलो पहेँलो।
ए यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है फुल टेरेसमा कति छ रहेछ नि त यहाँ आन्टीकोमा पनि। यहाँ छ। यो फुल चाहिँ कति थियो कि हाम्रोमा, तर यहाँ चाहिँ छैन अहिले चाहिँ।
यो र त्यो चाहिँ बेग्लै रहेछ।
अलग अलग, ए यहीँबाट अलग अलग।
यहीँबाट तल ऊ अर्कोमा रोपेको थियो त सानो।
यहाँ हेर्नुहोस्, यो चाहिँ अलग रहेछ हो नि। यहाँ चाहिँ अलग अलग रहेछ फुल। ए हेर्नुहोस् है, यसमा हेर्नु न, यो त कति फुल छ नि फेरि।
त फेरि एकैचोटि फुल्छ सबै।
कति फुलहरू फुल्छ यता। यहाँ अरू पनि त छ यी। ल यता पनि छ, म यता देखाउँछु है त हजुरहरूलाई। यहाँ हेर्नुहोस् न, एउटामा कस्तो फुलेको छ यो एउटा।
बाँदरले हो त्यो पत्ता सोरेर खाएको
यी मेवाको बाँदरले हेर्नुहोस्, एउटामा कस्तो फुलेको छ त। यो एउटै हो है साथीहरू, एउटैमा हेर्नु यस्तो फुलेको छ।
एउटै हो त्यो।
यो चाहिँ मलाई नि दिनु ल आन्टी, भोलि पर्सि यो उयो भइसक्छ नि तब।
ल बिचमा लानु उम्रिन्छ नि।
ल ल हुन्छ। यहाँ हेर्नुहोस् है, यता पनि आन्टीले यस्तै गरिराख्नु भएको छ। यी खोर्सानी कलम गर्नुभएको यतापट्टि पनि छ यो आन्टीको। साथीहरू हेर्दै गर्नु होला है त साथीहरू, के कसो हुन्छ। यता हेर्नुहोस् है, यो फुल पनि छ रहेछ आन्टीकोमा चाहिँ, थुङ्गे फुल पनि। यहाँ हेर्नुहोस् है त, यहाँ पनि छ रहेछ थुङ्गे फुल। हेर्नुहोस्। हस् त साथीहरू, अहिलेको लागि चाहिँ यति नै। हेर्दै गर्नुहोला मेरो भिडियो के कसो हुन्छ। कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब गर्नुहोला है त साथीहरू, लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। हस् त साथीहरू, आजको लागि चाहिँ यति नै। भोलि म आउनेछु फेरि नयाँ भिडियो लिएर। तब तकको लागि हेर्दै गर्नुहोला। Bye bye.